अहिले नेपाली चलचित्र उद्योगमा सबैभन्दा धेरै चर्चा कसैको छ भने त्यो हो गौथली। पहिलो दिन सामान्य सुरुवात गरेको यो चलचित्र अहिले हलमा दर्शकको सुनामी ल्याइरहेको छ। आखिर यस्तो के भयो कि गौथलीको टिमलाई देशभर दर्शक भेट्न भ्याइनभ्याइ भइरहेको छ?
राम्रो बबाल ल गौथली सबै आउनु होला।
धेरै धेरै धन्यवाद हाम्रो मुभीलाई यति धेरै माया दिनुभएकोमा।
वास्तवमै भन्ने हो भने गौथली चलचित्रलाई दर्शकले यति धेरै माया दिइरहेका छन् कि सामाजिक सञ्जालमा छ्याप छ्याप्ती दर्शकहरूको पोस्ट देख्न पाइन्छ। पहिलो दिन औसत सुरुवात गरेको गौथली चलचित्रले दोस्रो दिनदेखि हाउसफुल हुने गरी दर्शकको साथ पाउन सुरु गरेको थियो। गौथलीको सफलताको सबैभन्दा ठूलो कारण महँगो प्रचार होइन, दर्शकको मुखै मुखको प्रचार अर्थात् वर्ड अफ माउथ बनेको छ। चलचित्र हेरेर भावुक भएका दर्शकका प्रतिक्रिया टिकटक, फेसबुक र अन्य सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। विशेष गरी महिला, आमाहरू र पुरानो पुस्ताका दर्शकहरूले चलचित्रले आफ्नै जीवन सम्झाइदिएको प्रतिक्रिया दिएका छन्। यही प्रतिक्रियाले दोस्रो दिनदेखि हलहरू भरिन थाले। यो हप्ता दोस्रो हप्तामा गौथली प्रवेश गर्दै गर्दा चलचित्रको चर्चा झन्भन्दा झन चुलिँदै गएको छ। दर्शकको सकारात्मक प्रतिक्रिया सहित दोस्रो सातामा प्रवेश गर्दा दर्शकको सुनामी नै आउने देखिएको छ। दोस्रो सातामा आउँदा चलचित्रको सो र चलचित्रमा दर्शक बढेको बढै छन्। सुरुमा करिब 200 सो पाएको गौथलीले अहिले 250 भन्दा बढी सो पाइसकेको छ। दोस्रो सातामा पनि सो बढिरहेको छ, जसले चलचित्रप्रतिको माग अझै घटेको छैन भन्ने सङ्केत गर्छ। कलाकारहरूसहितको टिम हलमा पुगेर दर्शकहरूको प्रतिक्रिया बुझिरहेका छन्। काठमाडौँ उपत्यकासहित कलाकारहरू मफसलका हल पुगेर दर्शकलाई भेटिरहेका छन्। एउटै परिवारबाट 10 देखि 15 जनासम्मले चलचित्र हेरिरहेका छन्। हलमा पुरुषको भन्दा महिलाको सङ्ख्या उल्लेख्य रूपमा बढी देखिएको छ। नेपालमा मात्र होइन, गौथलीको उडान अब अमेरिकासम्म पुगेको छ। पहिलो सातामै 26 राज्यका 56 सहरमा 1000 भन्दा बढी सोसहित प्रदर्शन सुरु भएको छ। गत शुक्रबार रिलिज भएको गौथली चलचित्रको पहिलो साता पनि उत्कृष्ट व्यवसाय गर्न सफल भएको थियो। आधिकारिक पहिलो साताको बक्स अफिस विवरण सार्वजनिक हुन भने बाँकी भए पनि विभिन्न सञ्चार माध्यमका अनुसार चलचित्रले पहिलो दिनमै उत्साहजनक व्यापार गरेको छ। विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचार अनुसार गौथलीको पहिलो दिन करिब 35 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। दोस्रो दिन शनिबार व्यापार उल्लेखनीय रूपमा बढेर 70 देखि 80 लाख रुपियाँको हाराहारीमा पुगेको थियो भने आइतबार पनि करिब 42 लाख रुपियाँको व्यापार भएको थियो। नेपाली चलचित्र उद्योगका लागि यो धेरै राम्रो सङ्केत हो। वैशाख अन्त्यतिर प्रदर्शनमा आएको लाली बजारपछि नेपाली चलचित्र बजारले अपेक्षित व्यापार देख्न सकेको थिएन। यस्तो अवस्थामा गौथलीको सफल सुरुवातले नेपाली चलचित्र उद्योगमा नयाँ आशा जगाएको छ। गौथलीको यात्रा दोस्रो सातामा प्रवेश गर्दै गर्दा व्यापारिक गति, दर्शकको सकारात्मक प्रतिक्रिया र बलियो वर्ड अफ माउथका कारण गौथलीले आगामी दिनमा पनि आफ्नो उडान कायम राख्ने देखिन्छ। यदि यही सकारात्मक प्रतिक्रिया र दर्शकको साथ कायम रह्यो भने यो चलचित्र यस वर्षकै सफल नेपाली चलचित्रमध्ये एक बन्न सक्छ। अब हेर्न बाँकी छ गौथलीको यो उडान कहाँसम्म पुग्छ। तपाईँले गौथली हेरिसक्नु भएको छ भने आफ्नो अनुभव कमेन्टमा अवश्य लेख्नुहोला।